आज लकडाउनको चौथो दिन देशको जनजीवन प्रभावित बनेको छ। सबै घर घरमा बस्नुपर्ने बाध्यता छ र सरकारले बाहिर ननिस्कनका लागि आग्रह गरिरहेको छ र हामी विभिन्न स्थानका समाचारहरू पनि यहाँहरू बीच राखिरहेका छौँ। यति बेला हामी अनामनगरतिर जान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर। प्रशान्त, जानकारी गराउनुहोस्, तपाईँ अहिले काठमाडौँ उपत्यकाका विभिन्न भागहरू घुम्दै अनामनगर पुग्नु भएको छ र अहिलेको अनामनगरको अवस्था कस्तो छ?
राजीव, जस्तै अरू दिनको जस्तै आज चौथो दिन पनि लगभग सबै पसलहरू बन्द छन्। अत्यावश्यक पसलहरू भने बिहानदेखि केही समयको लागि खोलिएको छ र विभिन्न स्थानहरूमा जाँदाखेरि आज पनि सुरक्षा व्यवस्था त्यतिकै कडा बनाइएको छ। आज अझ थप सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भने विभिन्न स्थानहरूमा विशेषतः भित्री टोलहरूमा पनि हामीले सुरक्षाकर्मीहरू गएर घर लगभग टोल टोलमै गएर कृपया भित्र बसिदिनु होला भनेर चेतना दिने, त्यसै गरी विभिन्न व्यक्तिहरू बाहिर हिँडिरहेको व्यक्तिहरूलाई सोधपुछ गरेर भित्र बस्न आग्रह गरेको हामीले देख्यौँ। त्यसै गरी हामीले बिहानतिर विभिन्न खाद्यान्न पसलहरूमा गएर पनि अवस्था बुझ्यौँ, खाद्यान्नको अवस्था के छ, खाद्यान्न उपभोक्ताहरूलाई पुर्याउन सकेको छ कि छैन भनेर बुझ्दाखेरि पनि लगभग अहिले खाद्यान्नको अवस्था सामान्य नै रहेको बताउनु भएको छ र खाद्यान्न आपूर्ति सहज रहेको छ, उपभोक्ताले माग गरे अनुसारको खाद्यान्न पुर्याइरहेको जानकारी हामीले पाएका छौँ। र अनामनगरमा पुग्दाखेरि अहिले एक ठाउँमा ग्यासको लाइन राखेको हामीले पायौँ। यहाँ ग्यासको लाइनहरू छ, उपभोक्ताहरू कम भए पनि ग्यासको भन्ने लाइन रहेको छ र यो लाइन करिब 2-3 दिनदेखि अगाडिदेखि नै ग्यासको माग गरिरहेको तर अहिलेसम्म प्राप्त गर्न नसकेको, भिडभाड गर्न नहुने हुनाले एकजनाले सबैको ग्यास कुरेर बसिरहेको हामीले अहिले यहाँ अनामनगरमा देख्न सक्छौँ। त्यसैले खाद्यान्नहरूको आपूर्ति सहज भए पनि आज चौथो दिनसम्म आइपुग्दा ग्यासको आपूर्तिमा भने केही असहजता भएको र उपभोक्ताले चाहेअनुसारको ग्यास नपाएको गुनासो हामीले पाएका छौँ। राजीव।
सडकमा हिँड्ने व्यक्तिहरूको अवस्था कस्तो छ अनि प्रहरीले आज मोटरसाइकल या निजी सवारी साधनहरू अनावश्यक लिएर हिँड्नेहरूलाई कारवाही गरेको अवस्थाहरू के छन् आज? प्रशान्त, हामीलाई सुनिरहनु भएको छ? प्रशान्त, अहिले सवारी साधन लिएर हिँड्नेहरूको सङ्ख्या कस्तो छ र प्रहरीले आज के कस्तो कारवाहीहरू गरिरहेको छ? उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर अनामनगरबाट। उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। केही समस्या, प्राविधिक समस्या देखिएको छ।